हाम्रो अर्जुन दाईका बुढाबुढी चाहिँ हामीलाई यहाँ एक्लै छोडेर पछाडि पुरै मस्त फोटोसुटमा व्यस्त हुनुहुन्छ। अनि लोक दाई फेरि बोलाउनु जानुभयो। हामी यहाँ बितारा पऱ्यौँ साथीहरू, हेर्नुहोस् गाडीमा एक्लै। भाउजू, हजुरले त फोटै खिच्ने भएन के अरे?
अहिले माथि गएर खिचौँला।
के गर्नु, आमा भएपछि है बच्चाको निद्रा बिउजिन्छ भनेर। हेर्नु साथीहरू, बाबु काखमा निदाएको भएर बाबु उठ्यो भने सताउँछ भनेर जानु।
बिचरा छोडेर।
दिदीलाई हाम्रो भाषा कति धेरै भाषाहरू अझै सिक्ने बाँकी छ साथीहरू। भर्खरै बितारा भनेको के हो भन्नुभयो, बितारा भनेको अलपत्र है दिदी। झिलझिल सितारा परदेशी मायाले पार बितारा भन्ने गीत सुन्नुभयो कि नै? हो त्यही हो। हे तिमी कहाँको म कहाँको कहाँको, दुई खोलेको पानी झैँ भेट भएको, व्यर्थै किन आँसु
भिडियो फोटो गर्दैन हो।
ए उठ्यौ। Good morning, good morning, good morning. को हो यो?
12 बजे त पुगिन्छ, तर हामी निस्किन्छ 12 घाममा पर्ने।
घाममा पछि जाने।
12 बजेको घाममा।
12 बजे घाममा त सकिन्न।
त्यही हुन्न जाने हो।
साथीहरू, मैले हजुरहरूलाई अघि भनिसकेका थिएँ, प्युठानको स्वर्गद्वारी जाने बाटोमा यस्तो घुम्तीहरू छन् जुन मैले तपाईँहरूलाई भर्खरै देखाउँदैछु। पहिला पहिला यो बाटो कति डेन्जर, कति अप्ठ्यारो छ भनिन्थ्यो, तर अहिले चाहिँ एकदमै राम्रो बनेको छ। उस्तै पऱ्यो भने काठमाडौँका कतिपय हाइवेहरू यतिको छैनन् होला, त्यति बलियो र एकदमै राम्रो पिच भएको छ बाटो। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, समय भएको बेलामा, संयोग जुरेको बेलामा प्युठान आउनुभयो भने स्वर्गद्वारी नघुमिकन नफर्किनुहोला भन्न चाहन्छु। हाम्रो चाहिँ पछाडि फेरि अर्को टिम पनि आउँदैछ साथीहरू, को आउँदैछ भन्ने कुरा सस्पेन्स राखौँ एकछिनपछि।
कागज छ क्या त्यो उसमा गोजीमा? त्यो गोजीमा छ।
झर्नु झर्नु। पहिलो माया भनेको पहिलो माया हो भाउजू।
रातो पाएको कि पाएको।
ल है साथीहरू, हामी त एकदम हाइटमा आयौँ, तलबाट स्वर्गद्वारीमै आइसक्न लाग्यौँ। अब केही बेरमै पुग्छौँ। एकदम हाइटमा आइसक्यौँ। अनि बाटोमा एकदमै रमाइलो भयो। हामी कहीँ रोकेर फोटो खिच्यौँ, भिडियो खिच्यौँ, अनि यसरी हामी चाहिँ अगाडि बढिसक्यौँ। Thank you so much सबैजनालाई धन्यवाद।
धरमपानी भन्ने ठाउँ भन्नुहोस्।
धरमपानी, शिला भाउजूको आवाजमा हजुरहरूलाई हामीले जानकारी गराइरहेका छौँ। धरमपानी आइपुग्यौँ है प्युठानको।
साथीहरू, हामी एकदमै कतिखेर कस्तो बाटो कतिखेर कस्तो बाटो हिँड्दा हिँड्दै अहिले चाहिँ स्वर्गद्वारी आइपुग्यौँ। अब यहाँबाट चाहिँ पैदल यात्रा गर्नुपर्छ, तपाईँहरूलाई थाहा छ नै होला। नआउनु भएकाहरूलाई चाहिँ यो भ्लगबाट पनि स्वर्गद्वारीको बारेमा केही विशेष जानकारी रहनेछ, त्यसैले मैले यो भिडियो बनाइरहेको छु। हामी चाहिँ अब स्वर्गद्वारी आइपुग्यौँ, केही बेरमै पैदल यात्रा सुरु गर्नेछौँ। तपाईँहरू सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्ने सुन्ने काम गर्नुहोला है त। ल, अनि कस्तो लाग्छ सल्लाह सुझाव पनि लेख्न नबिर्सिनुहोला।
साथीहरू, हामी चाहिँ यहाँ
तातो पानी छ भने तातो पानी खानु।
तातो पानी, मन तातो पानी सबलाई दिनुहोस् त एक गिलास है।
साथीहरू, हामी चाहिँ यहाँ खाना खानलाई पस्यौँ। अनि दाउरामा पकाएको खाना मिठो हुन्छ भनेर पसेको त धुवाँ भएर झन्नै मरेनौँ बड्डा, कम्ता गाह्रो भएन। अनि अब चाहिँ हामी यो भिडियो क्लिपहरू तलमाथि भएको छ साथीहरू, अन्यथा नसोच्नुहोला। हामी पहिला चाहिँ यहाँ गएर पछि खाना खान गएको हौँ, तर यहाँ चाहिँ पहिला खाना खाएको ठाउँको भिडियो आएर रहेछ, पछि चाहिँ यता हिँडेको भिडियो आएर रहेछ के। एडिट गर्दाखेरि त्यो मिलाइनँ मैले, किनभने नर्मल कुरा हो यो भनेर।
साथीहरू, हामी चाहिँ अगाडि बढिरहेका छौँ।
यस्तो हावा चल्छ बेला बेलामा, तपाईँहरू छक्कै पर्नुहुन्छ। यहाँ आया भएर सबले ज्याकेट लगाएको छन् साथीहरू, मेरो मात्रै छैन। किनभने हजुर साथीहरू, हामीले हिजो बाटोमा नेट चलेन भन्दै लाइभ काट्दै गरेको, आज हामीले नेपाल टेलिकमको सदस्यलाई भेटिहाल्यौँ।
ठ्याक्कैमा भन्नु त।
कराप झ्याप समातेर यहाँ भिडियो बनाउँदैछु।
ए
सर नमस्कार है।
नमस्ते।
हजुरको टेलिकमले नि प्युठान जिल्लाका विभिन्न क्षेत्रहरूमा किन कति पनि टावर दिन्न त?
हजुर, भौगोलिक भिन्नता पनि छ प्युठानमा, अनि टावरहरू त नभएको होइन, छ।
हजुर हजुर हजुर
कोहीमा चाहिँ सपोर्ट गर्ने र नगर्ने छ। हाम्रो ब्यान्डविथ छ जस्तो 800 र 1800 मेगाहर्ज 4G चल्नलाई कुनै बिटिएसहरूमा त्यो उपलब्ध छ, कुनैमा नभएको कारणले गर्दाखेरि यो नचलेको हो।
हजुर हजुर हजुर।
तर यो चाहिँ अहिले सरहरूले चाहिँ जडान गर्दै हुनुहुन्छ, केही समयमा यो चाहिँ फुलफिल हुन्छ।
ए हजुर, ह्याप्पी न्यु इयर है।
Thank you, धन्यवाद।
हिजो फेरि न्यु इयर भएर पनि होला क्या टावर काम नगरेको, जाम भएको कि हिजो।
हजुर, यो 800 र 1800 मेगाहर्ज छ।
हजुर।
धेरै मोबाइलहरूले चाहिँ त्यो सपोर्ट नगर्ने भएको हुनाले त्यसलाई अहिले चाहिँ डबल ब्यान्ड नै राख्न लागिराख्नु भएको छ है।
ए ए हजुर हजुर। ए ओके, thank you, एकदमै राम्रो जानकारी दिनुभएकोमा।
हस्, हुन्छ।
अनि आज संयोगले हजुरसँग भेट्न पाइयो, एकदमै खुसी लाग्यो।
हजुर, मौकाले भेट भयो। गीत त हेरिदिन्थ्यो हजुरका पहिलेदेखि नै, राम्रो लाग्थ्यो नि इन्द्रेणीमा त यो बाध्यताले नि कहीँ हेर्नु पर्थ्यो र राम्रो लागेर नि हो।
हजुर, राम्रो लाग्थ्यो कि नराम्रो लागेर नि हेर्नु, बाध्यताले हेर्नुभएको कि? कतै त यस्तो भन्नुहुन्छ कि मैले त खासै दोहोरी हेर्दैन थिएँ, तर बुवा आमाले तपाईँको गीत लगाइदिनु पर्यो भने भने गरेर आजभोलि त म नै फ्यान भएँ भन्नुहुन्छ।
होइन, तपाईँको छत्रसाईसँगको दोहोरी त मैले धेरै हेरेको छु, डाँडा काँडाहरूमा गएर।
सुई लाउनेवाला।
हजुर हजुर, बेलादेखि लिएर
सन्चै हुन्छ।
सन्चै नानी सन्चै। के सकिरहेको थिएन है। मेरो भ्लगमा सबैजनालाई एकदम welcome छ है।
ज्वाइँले नचिने मात्र, मैले चिनेको छु ज्वाइँलाई चाहिँ।
ए जालु मायालाई सागर दाइले बोक्न लाग्नुभयो है साथीहरू, ल हेर्नु पर्यो।
खै त छिटो किन हाँस्नु? भइसक्यो भइसक्यो टिकट भइसक्यो।
हजुर अनि कति हाँस्याङ खस्याङ गर्दै हिँड्नु।
म उ गरिदिउँ।
अँ हुन्छ दिदी, भयो। अलिअलि
तिर मेरो अनि मधुमाया कार्की, टिका सानो, जालुमायाको दोहोरी चल्छ अहिले।
हजुर।
ल ल दाइ ल, नदेख्दै आउनु दिजु।
खिचौँ कि भनेको दाजु तुलसीको
साथीहरू, हामी चाहिँ अब मन्दिर परिक्रमा गर्दैछौँ। दिजु अनि भाउजू, म अनि अगाडि दाईहरू हुनुहुन्छ। तपाईँहरू पनि हामीसँगै घुम्नुहोस् आफ्नो।
मलाई छ होला है।
नमस्कार सबैजनालाई, म चाहिँ प्युठानको स्वर्गद्वारी मन्दिरमा आइपुगेँ। अनि यहाँ आउँदाखेरि हाम्रो गुरुलाई भेटेँ, उहाँले मेरो गीतहरू सुन्नुहुँदो रहेछ, टिका लगाइदिनु भयो, एकदमै राम्रो आशीर्वाद दिनुभएको छ। सायद उहाँको आशीर्वादले अब छिट्टै बिहे पनि हुन्छ कि है।
स्वागत छ प्युठान स्वर्गद्वारीमा हजुरहरूलाई है।
हस्, thank you so much, thank you. के भन्नु छ?
बहिनीको बिहे भयो भने फेरि बहिनीहरूमा आउँछौँ दर्शन गर्नलाई।
हजुर बिहे त भएन।
नै
ए उहाँको बिहे कुरा गरेको तपाईँको होइन।
मेरो त्यही त नि।
ल हस् हस्।
दिदी हजुर,
एउटा फोटो खिच्नु हो, पछि भन्नु पछि हेर होला कि।
मेरो भिडियोमा सबैजना आउनु भएको है फेरि एकदम। ल बोल्नुहोस् त केही। दाइ र भाउजू जता गए नि सँगै के किन हो? यता फोटो सेक्सन चल्दैछ कि फेरि मेरोबाट भिडियो हुँदैछ। यता बहिनीसँग फोटो खिच्नेको पुरा हुँदै हुनुहुन्छ। दाइ हुनुहुन्छ यता, यता भाउजू हुनुहुन्छ, यता भदा छन्, मेरो बहिनी हुनुहुन्छ,
ल ल ल आउनुहोस्।
यता म छु।
साथीहरू, यहाँ चाहिँ हामी के अरे स्वर्गद्वारी मन्दिर आइपुग्यौँ। आएर पनि घुम्यौँ, धेरै घुमेर रमाइलो गर्दै हिँडेका छौँ। यता हाम्रो दाइ र भदै आफूलाई पनि खिच्न पर्यो बेला बेलामा साथीहरू। दिदीलाई त आज बडो धौ भएको छ साथीहरू।
थुप्रो ठाउँ छ हेर्न पर्ने अरू बसेको।
हजुर, समय नै भएन दाइ। जालु के हो, हेर त जान लाग्यो भनेर गएको यिनीहरू।
भात खानेहरू के त यहाँ 35वटा गाई दुना खान्। यिनै गाईले चाहिँ यहाँ दुध दिन्छ, यिनैबाट घिउ बनाएरै हवन गर्ने हुन्छ। यो त अझ आधा हो।
ए
ए हामी यिनी गाईले केही ल्याइदियो नि त हुँदैछ क्यारे त अघि नै है, के खान्छ नि त गाईहरूले।
यसमा चाहिँ यसका सुसारीदेखि ल्याएर सब आफ्नो आफ्नो मान्छे डिपार्ट छन् यहाँ।
ए
योभन्दा डबल टेबल छन्। ए अरू पनि छन् नि, कहाँ छन् होइन? जङ्गलका खान, आधाभन्दा बढी जङ्गलका खान। यो सिफ्ट होला
बनाएको छु दिदी,
अब यहाँ जस्तो अब माथि हेर्नु पर्ला, टाइम छैन।
टाइमै छैन दाइ, अब त जाने त होला।
गुफा भएको माथि होइन, कति टाढा छ?
भयो।
दिदी खै
मान्दै मान्दै।
लाउनु दिदी, लाउनु सजिलो हुन्छ। वा, यता हाम्रो भाभी, यता अर्को भाभी।
हेलो भाइ नमस्ते।
संस्था एकचोटि यसलाई समात त।
अब एक एक दाबी एउटा फोटो खिच मैले।
ल यहाँ फोटो पनि खिच्ने कार्यक्रम भयो। घाम भयो भनेर निदाएको त दिदी बेहोस साथीहरू।
हावा आएर हो कि यस्तो कस्तो हावा आएको थियो नि भर्खरै।
होइन, म घाम भयो भनेर निदाएको बेला तपाईँ बेहोस होइन? हेर्नु कति राम्रो देखिन्छ दिदी यसरी, देख्नुभयो?
खिच्नु न दिदी बहिनी भइहाल्यो त नि।
भिडियो हो यो। गर्नु, यस्तो गर्नु गर्नु हो।
उता लगाइदिनु, पालो पालो हो क्या उता।
नमस्ते सबैजनालाई, नयाँ भिडियोमा फेरि पनि
तिम्रो गाडी केही पनि त्यो जिम्मा है।
स्वागत गर्न चाहन्छु। अनि देश तथा परदेशबाट हाम्रो भिडियो हेरेर बस्नुहुने सबैजनालाई स्वागत छ। मेरो साथमा आदरणीय दिदी चञ्चला जोशीजी हुनुहुन्छ। हाम्रो चाहिँ यसपालिको दिदीको बिदा अनि एकदमै रमाइलो घुमघाम भयो। अनि यता चाहिँ हाम्रो आदरणीय दाई अर्जुन विकी हुनुहुन्छ। हाम्रो चाहिँ आज चाहिँ हामी मेरो साथी आसमा बन्जाडे पनि आउँदै हुनुहुन्छ र अहिले चाहिँ हामी लुम्बिनी आइपुगेका छौँ साथीहरू। अब यहाँ कता कता के के हेर्छौँ तपाईँहरूलाई देखाउँछु है त। दिदी र म अहिले चाहिँ अटोमा बसेका छौँ साथीहरू। गाडी उतै राखेर अटोमा घुम्दैछौँ। दिदी, नेपाल बसाइ अब करिब करिब अन्तिम अन्तिम हुन लाग्यो, कस्तो लागिरहेछ? हामी चाहिँ हजुर नेपाल आउन बित्तिकैबाट लुम्बिनी आउने भन्दा भन्दै जाने बेलामा आउन पाइयो, कस्तो लागेछ? खुसी लागेको छैन हजुर, बोल्दै बोल्नु भएन। साथीहरू, दिदी चाहिँ अब केही दिनमा जाने बेला भइसकेको छ, त्यही भएर एकदमै हामी चाहिँ कहिलेकाहीँ घुम्ने पनि रमाइलो नलाग्दो रहेछ क्या साथीहरू। अन्तिम अन्तिम समय सबै समय बिताउने पल सकिसकेको छ यसपालिलाई। तर हामी आशा गर्छौँ फेरि छिट्टै भेट हुनेछ, दिदी छिट्टै आउनुहुन्छ, फेरि हामी घुम्नेछौँ। Thank you.
त्यो होला बाहिरको अटो है, के भित्रको बाहिर जानु आउनु पर्छ
ल साथीहरू, लुम्बिनी हेर्नुहोस् है, यस्तो छ लुम्बिनी।
गाडी टिकट काटेर सबै राख्नुपर्छ।
दुई बहिनी भएपछि इनफ होइन कि के हो?
मलाई पनि नछुटाऊ कि।
दाइ पनि हुनुहुन्छ।
तपाईँ किन पो अगाडि जानुभयो दाइ?
दाजु पनि हुनुहुन्छ हाम्रो दाजु छौँ र आज हामी लुम्बिनीमा छौँ त।
तपाईँ किन पो अगाडि जानुभयो र? आउनु नि त यता देखिन, मैले भिडियो
ए
होइन किन कालो आँखा आज क्यामेरा?
बनाइरहेको छु कि केही हुन्न कि दिदी।
मौसम त्यस्तो छ कि।
हो के दाजु, लुम्बिनीको मौसममा
हामी चाहिँ यसरी हिँडिरहेका छौँ साथीहरू।
ए यो चस्मा हजुरको सपनामा आएको।
नराम्रो भयो कि हाम्रो मन। ए मेरो सपना जस्तो चस्मा त
सब मेरो
दिदी, आइसक्रिमले त केही गर्दैन, आइसक्रिम खाने।
जो नै म त आइसक्रिम खाँदिनँ नि, म त झन् कहिले अब
साथीहरू, हामी चाहिँ घुम्दा घुम्दै आसमा बन्जाडेको जम्बो टिम आयो साथीहरू।
मायाले त खानुहुन्छ नि। हेलो, नमस्कार नमस्कार।
सबभन्दा गोरी त उहीँ देख्नु हुँदैछ, ननिकाल्नु मलाई त ननिकाल्नु है,
म त हेर्नुहोस् विश्वभरि चलेर
चलो।
गोरी देख्नु भयो।
यी दुईजना चाहिँ हाम्रा
यतापट्टि आऊ छोरो, यहाँ बस।
आइसक्रिम लिन जाने अरे।
मायाका टुक्राहरू।
माया दाइ आइसक्रिम खानुहुन्छ?
साथीहरू, फाइनली हाम्रो आसमा बन्जाडे हामी चाहिँ लुम्बिनी घुम्दैछौँ। आदरणीय दिजु चञ्चला जोशीज्यू पनि हामी सँगै हुनुहुन्छ, छोरी पनि छिन् यहाँ।
नमस्कार नमस्कार सबैजनालाई।
Asma, happy new year Maya.
Same to you, same to you. Happy new इयरको आज तेस्रो दिन हो, तेस्रो दिन भयो नि हाम्रो तेस्रो दिनमा भेट भएको छ।
दिदी हजुर यता आउनु न।
धेरै धेरै शुभकामना नयाँ सालको सबैलाई, विशेष गरी हजुरलाई, सबैलाई एकदम
के नम्बर
दाइ हो दिदी आउनु। सरी
हातभरि कालै कालो।
सरी
खजुरा काट्दा पुरा खजुरा पानीले धुनै परेन मैलो।
दाइ, अरे ल आउनु त। अब हामी आसमाको एउटा गीत सुन्छौँ दाइ है, प्लिज। यता आउनु कि दिदी पनि आउनु न।
ओके, मेरो गीतहरू
म के गरिदिन्छु भिडियो।
सरस्वतीकी स्वरकी खानी, स्वरमा सरस्वतीको बास भएको मान्छेको अगाडि मैले कस्तो गाउँलाई सबैलाई थाहा छ, त्यही पनि
नो
असमाको मेरो दोरी चल्छ है।
ओ आज दिदीको र मेरो दोहोरी पनि चल्ने अरे, दाईको र मेरो हो कि होइन? ल मैले चाहिँ अब मेरो अगाडि
मादल नभइकन आउने फेरि अलिक त्यो झुमर सुमर खुर्मा सुर्मा चाहिन्छ। म गरिदिन्छु ल्याउनु।
गीत सङ्गीतको खानी हुँदा हुँदै के गाउनु, उहाँको शब्द सिर्जना र मेरो सङ्गीत सिर्जनामा रहेको
तपाईँ पनि आउनु न दिदी।
देखिया
तिमी कसैको काम यति यति। ल
ल
हिजो बुझे बुझे आज होइन,
आज बुझे
आज बुझे बुझे हिजैमा
दिल बसेछ
नपाउने चिजैमा फुल
खसे
खसे तिमी कसैको म कसैको, किन हो र यति धेरै
माया बसेको, किन हो र यति धेरै माया बसेको। यो गीत हेर्नु भएको छ कि छैन साथीहरू? हाम्रो आसमाले गाउनुभएको छ, मैले अभिनय गरेको छु।
अनि उहाँले अभिनय गर्नुभएको छ, शब्द भर्नुभएको छ, एकदमै मिठा मिठा शब्द छन्, कतिले सुन्नुभयो?
तपाईँहरूले असाध्यै मन पराइदिएको गीत हो।
गीत त सुनेको रहेछु मैले।
सुन्नुभएको थिएन?
सुन्नुभएको थिएन दाइ? हो, अब अहिले गाडीमा बजाउने है। ल के अरे सानो गोला भनेको के हो?
गोला भने खाने होइन त्यस्तो चिज, त्यो कलर कलरवाला
हो,
अहिले खाऊँ ल, जाउँ।
त्यसको त नामै लिने होइन।
नाम निशान मरु।
कस्तो ठाउँमा बस्छ खै दिल नि, जोड्न छोड्न केही गर्नै नमिल्ने फुल खसेको
जोड्न आजको हाम्रो स्पेसल गेस्ट टुरिस्ट, आजको हाम्रो स्पेसल टुरिस्ट
तिमी।
ए हेर्नु न के बोल्यो कि
हाम्रो दिदीको लागि आएको है साथीहरू।
टुरिस्ट,
हामी चाहिँ आज एकदम समय छुट्याएर हाम्रो दाई
अनि यता पनि हुनुहुन्छ स्पेसल टुरिस्ट।
हजुर एकदम एकदम मिठो रहेछ यो गीत, मैले सुनेको रहेछ र म अहिले है ल कस्तो मिठो गीत रहेछ नि।
गीत कस्तो लाग्यो भन्नु त? अहिले सुनाउँछु है, यस्तो मिठो गीत छ। हजुर, तपाईँले मलाई हेर्दै हेर्नु रहेनछ, मलाई एकदम पिर लागिरहेछ।
मेरो बहिनी अलवेज टिका सानो।
नो
यही रहेछ त्यहाँ त खानेकुराहरू।
यो अघि नै सुन्यौ आसमा, के अरे आसमा बहिनी, के अरे हाम्रो चञ्चला बहिनी, टिका बहिनी, यो अहिलेसम्म चाहिँ नबोलेको, फेरि बन्द भएको छैन बोलेदेखि है।
बोलेदेखि नै
ननिभेको एउटा खासियत हो है।
विशेषता।
साथीहरू, हाम्रो लुम्बिनी घुमघाम सकियो। अब चाहिँ हामी फर्किन लागिसक्यौँ। यहाँ छोरी छिन् हाम्रै बिहारी छोरी। अनि
नमस्ते भन, आमा बिनाको तिज गाइदिउ त छोरी। ल
गाउने बनाउँछु पक्का।
सुरु जाने बेलामै।
ल।
हेलो, नमस्ते सबैजनामा। म हेर्नु आज मनभरि यति धेरै खुसी हर्ष बोकेर आएको, त्यसपछि फेरि यति खुसी साट्न नपाउँदै निराश भएर फर्किन पर्ने भयो।
ए किन
कारण दिदी भन्नु।
किन गर्छौ लुकेदै लुक्दै।
ए, त्यस्तो कारणले पनि होइन, खुसी थियो, भेट भयो, यही नै हो जिन्दगी।
मेन कारण हाम्रो दाइ यता देखाउनु, मेन कारण उहाँ दाइले चाहिँ खै किन धेरै बेर खुसी राख्नै सक्नु भएन हामीहरूलाई।
मेन कारण त उहाँहरू दुईजना हो, म त एकदम
त्यो पिपरा जाने बाटो यही र पिपरा पिपरा
पिपरा हजुर।
रुद्रपुर के रुद्रपुरको यहीँ जान्छ नि रुद्रपुर यही हो नि होइन? अँ।
दाइ फेरि आसमा।
साथीहरू, चन्द्रौटाबाट के अरे लुम्बिनी घुम्दा घुम्दै हामी चाहिँ फर्किने क्रममा कृष्णनगर पस्यौँ, जहाँ हामी दाङबाट नै कहिले कहिले यहाँ चाहिँ हामी अलि सस्तो सामान पाइन्छ भनेर लिन आउँछौँ के। अनि पहिला त आउँदैन थियौँ, अहिले अहिले चाहिँ चाडपर्व आउँदाखेरि अहिले त झन् बाटो पर्यो, भोलि आमाको मुख हेर्ने दिन थियो, आज जस्तो हामी लुम्बिनी पुगेका थियौँ, त्यही भएर बाटो परेको बेलामा आमाहरूलाई दिने कोसेली लिएर जान्छौँ भनेर हामी चाहिँ यहाँ कृष्णनगरको एउटा पसलमा पस्यौँ, जहाँ हामीले चाहिँ धेरै लुगाहरू किन्नुपर्ने थियो। आदरणीय दिजु चञ्चला जोशीज्यू र मैले, दिदीले पनि आफ्नो दिदी बहिनी भाउजूहरूलाई केही कोसेली लिनुभयो। मैले पनि मेरो आमा र आन्टीको लागि सामानहरू किनेँ। अनि मलाई चाहिँ त्यो पसलको साहुजीले तपाईँ आफै आएर यता छान्नुहोस् भन्नुभएको थियो। अनि मैले यसरी कपडाहरू निकाल्दै छान्दै गरेर कपडाहरू किन्यौँ। त्यस पछाडि चाहिँ हामी हिसाब किताब गरेर अगाडि बढ्यौँ, तर अगाडि बढ्दैछौँ। अनि मलाई अहिले याद आयो, म भनिहाल्छु, हामीले अलिअलि कपडा लिएर आएका थियौँ। अनि बोर्डरमा पुलिसले रोक्नुभयो अनि तपाईँहरूलाई सरकारको नयाँ नियम थाहा छ कि छैन भन्नुभयो। म त केही पनि थाहा थिएन। अनि हजुर कलाकार जस्तो मान्छे हुनुहुँदो रहेछ, अनि थाहा नपाएर आउनुभएको रहेछ, तर अबदेखि चाहिँ यसरी सामान लान नपाइने कुरा छ भनेर सम्झाउनु भयो। अनि हामीले पनि ए ओके हुन्छ, अबदेखि त्यस्तो नियम छ भने सबैका लागि लागु हुनुपर्छ, ठिकै छ, अबदेखि हामी कहिले पनि आउँदैनौँ भनेर हामी चाहिँ आयौँ साथीहरू सामान लिएर।